धन्यवाद गुरु। यो अन्तर्राष्ट्रिय कृष्ण चाहिँ भावनामृत सङ्घ इस्कोनको यो आज बडा महानवमीको दिनको यो विशेष कार्यक्रमको सभापतिज्यू, हाम्रो गुरु, पूजनीय गुरुहरू, पूजनीय गुरुमाताहरू, दानवीर दाताज्यूहरू, उपस्थित श्रद्धालु भक्तजनहरू तथा हाम्रो मेरो प्यारी बहिनी यो के अरे पनौती सफाई अभियानको संयोजक हाम्रो सुमित्रा बन्जाराज्यू अनि मेरो यहीँको बासिन्दा सुमन चाहिँ सिलवालज्यू तथा उपस्थित सबैलाई म घुम्लु गाउँपालिका काभ्रे पलाञ्चोक जिल्लाको घुम्लु गाउँपालिका चौबास 4 निवासी राष्ट्रिय स्वतन्त्र पार्टीको क्षेत्र नम्बर 2 को क्षेत्रीय सभापति डाक्टर ताराबहादुर कुँवरको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन व्यक्त गरेँ। सबैभन्दा पहिला म 11 वर्षको उमेरमा काठमाडौँ गएको थिएँ। काठमाडौँ जाँदाखेरि एकजना दिदीले पूजा गरेको हेरेँ मैले। उहाँले के के भन्नुहुँदो रहेछ भनेर नजिकै बसेर हेरेको, उहाँले भनेको कुरा मैले त्यो दिन सुनेको। त्यो दिनबाट मैले त्यो बिहान उठ्ने बित्तिकै त्यही भन्ने गरेको छु। उनले के भनेको थिइन् भने, श्रीकृष्ण गोविन्द हरे मुरहरे हे नाथ नारायण वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरहरे हे नाथ नारायण वासुदेव, श्रीकृष्ण गोविन्द हरे मुरहरे हे नाथ नारायण वासुदेव। यसो भनेर मैले 11 वर्षको उमेरदेखि भनेको, अहिलेसम्म म भनेको भनेछु बिहान उठेर। अरू विधि मलाई केही पनि आउँदैन। म उठेपछि जलसल चढाउने कामहरू गरिसकेपछि यो मन्त्र चाहिँ यो मैले जहिले पनि भनेर नै धुपसुप सल्काएर आफ्नो हिसाब किताबले पूजा गरेर हिँड्ने चलन छ। त्यही भएर आज यो चाहिँ भगवान् कृष्णको नाम लिँदा लिँदै म पनि आजसम्म 59 वर्षको उमेरमा 11 वर्षदेखि नेपालमा जस्तै मान्छे यहाँ रहेछ कि भनेर मैले त्यहाँ हेरेको थिएँ। बेलायतमा पनि, जता गए, जापानमा गए पनि, त युरोपमा गए पनि, जहाँ गए पनि यो हाम्रो इस्कन चाहिँ जहाँ पनि चाहिँ एकदम चर्चित रहेछ। मलाई चाहिँ त्यो कुरो पहिला थाहा थिएन। अनि यो चाहिँ हामीले अर्कै धर्म होला भन्ने थिएँ, यो त हाम्रो हिन्दू धर्मभित्रको चाहिँ हाम्रो हिन्दू धर्मको चाहिँ गीता, यो चाहिँ नि हाम्रो ऊहरूमा चाहिँ वर्णन गरिएको चाहिँ यो चाहिँ धर्म ग्रन्थहरूमा चाहिँ नि यो वर्णन गरिएको यो उत्कृष्ट चाहिँ इस्कन धर्म रहेको कुरा मैले थाहा पाएँ। त्यसो भए हुनाले आज मैले चाहिँ नि 11 वर्षदेखि जपेको चाहिँ कृष्ण को चाहिँ बारेमा आज म यहाँ आएर त्यसमाथि पनि अब हामी जस्तो चाहिँ भुइँ मान्छेलाई प्रमुख अतिथि बनाएर बोलाइदिनु भएकोमा म त साह्रै गौरवान्वित भएर एकदमै भगवान्प्रति एकदमै हार्दिक नमन, भित्री हृदयदेखि भगवान् कृष्णलाई नमन व्यक्त गर्दछु। र म चाहिँ यहाँ हाम्रो के अरे म चक्रपथ सफाइ अभियानको संयोजक, फोहोर सफा गर्ने मान्छे है। अनि हाम्रो बहिनी यहाँ यो त्रिवेणी सफा गर्ने, उहाँ पनि फोहोरै सफा गर्ने मान्छे। हामी फोहोर सफा गर्ने मान्छेको बिचमा चाहिँ नि हाम्रो फोहोरको कारणले भएको यो मिलन, यो मित्रता आज आएर यो हाम्रो धर्ममा पनि उहाँले जोड दिनुभयो। उहाँ सुमित्रा बन्जारा आचार्य बहिनीलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु। यो चाहिँ उहाँले यो चाहिँ नि मलाई यो कर्ममा जोड दिनु भएकोमा र यहाँ सम्पूर्ण यो भक्तजनहरू एकदमै तपाईँहरू धर्मात्मा चाहिँ नि बहिनीहरू, भाइहरू तथा बुवाहरू, हजुर सबैलाई नमन गर्दै मैले चाहिँ अब के गर्ने त, आफू त जिन्दगीभरि त्यो पसिना बगाउँदै ठिक भयो, धर्म कर्म गर्ने त मनमा मात्रै भयो के अरे। मन्दिर देख्यो भने मन्दिरभित्र गएर पूजा गर्ने नि फुर्सद भएन, बाहिरैबाट नमस्कार मात्रै गर्ने काम भयो। अनि तर जानी जानिकन कुकर्म गर्ने चाहिँ नि कसैलाई मार्ने, कसैलाई रुवाउने, कसैलाई चित्त दुखाउने, कसैको दुई पैसा खाने काम चाहिँ गरिएन, कसैको आँसु बगाइएन। त्यसैले गर्दाखेरि पनि श्रीकृष्ण भगवान्ले मलाई यहाँ पुर्याइदिनु भएको भन्ने मलाई लागेको छ। जहिले पनि म भगवान्प्रति आभारी छु। र म चाहिँ 11 वर्षको उमेरमा म काठमाडौँ गएर फुटपाथमा बसेर चाहिँ नि आफ्नो पसिनाको कर्म गर्दै गर्दै मेहनत गर्ने जति कर्म सबै गरेर, चोर फटाई काम केही गरिन, गलत क्रियाकलाप केही गरिन, पसिना बगाउने जति सबै बगाइयो।
त्यो बगाएको कुरो चाहिँ मेरो किताबहरू पनि प्रकाशित भएको छ, हजुरलाई नमस्ते भन्ने। अब किताब सबैले दिन सम्भव छैन, त्यसले गर्दाखेरि तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर ताराबहादुर कुँवर भन्ने च्यानलमा गएर मेरो अडियोको पुरा जीवनी सुन्न सक्नुहुन्छ। 11 घन्टा जतिको छ, एक एक घन्टाको 45 मिनटको टुक्रा छ। हजुरलाई नमस्ते भन्ने छ, ताराबहादुर कुँवरको युट्युब च्यानलमा छ। यहाँहरूले पसिना कसरी बगाउनु पर्छ, अनिखेरि पसिना बगाउँदा बगाउँदै काम गर्दा गर्दै इच्छा शक्ति हुँदा हुँदै भगवान्ले दिँदा रहेछन् कि दिँदा रहेनछन् त? अब कामै नगरिकन त भगवान्ले दिँदैनन्, मेहनत गरिरह्यो भने त भगवान्ले दिन बाध्य हुँदा रहेछन्। कृष्ण भगवान त चाहिँ साथ साथमा जहाँ पनि रहेछन्। त्यसले गर्दा भगवान् कृष्णले मलाई पाइलै पछि सहयोग गर्नुभएको छ, पाइलै पछि मद्दत गर्नुभएको छ। 4जना छोरी 2जना जङ्गलिया छोराको बाउ पनि हुँ म, 6जना। आधुनिक यो आधुनिक युगमा जम्मा 6जना मात्रै बच्चा हुने। मेरो हजुरबाउको 11जना थिए, मेरो बाउको जम्मा 8जना थिए। म आधुनिक युगमा अहिलेको चाहिँ एकदम समयअनुसार चलेको मान्छे जम्मा 6जना मात्रै मेरो। त्यसो भए हुनाले म साह्रै भाग्यमानी मान्छे हो। र हजुरहरूलाई चाहिँ यहाँ मैले अब धर्मको माध्यमबाट केही गरौँ भनेर म राजनीति गर्न त मलाई त रह पनि आउँदैन। हामी कर्म गर्ने मान्छेलाई के राजनीति गर्नु, त्यो खुरापाती गर्न हामीलाई आउँदैन। त्यसबाट सत्कर्म गर्नको लागि चाहिँ कुनै न कुनै प्लेटफर्म चाहिने भयो हुनाले म गएको चुनावमा उठे पनि थिएँ, केही नजाने मान्छेलाई फटाफट भोट हालिदिएर झन्डै जिताइदिएछु नि। हेर्नु, 5745जनाले भोट हालिदिएछन् हेर्नु। अनिखेरि त्यहाँबाट उनीहरूलाई चाहिँ नि त्यत्रो माया गर्ने मान्छेलाई मैले हेला गरेर म छोड्न त भएन नि। त्यस भए हुनाले अब त्यति एक्लै हिँडेर हुने भनेर म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्लेटफर्ममा बसेर समाजसेवा गरिराखेको, राजनीति गरे होइन है फेरि त्यो चाहिँ यो हामी समाजसेवा गरे धर्म कर्म। यसैमा गएर अशक्त अपाङ्गहरूलाई व्हिलचेयर बाँड्ने, तपाईँको उपचार गर्न सक्ने उपचार गरिदिने। अब मैले 100वटा व्हिलचेयरहरू बाँडिसकेँ, फेरि मैले मात्रै बाँडे होइन, म त कसैलाई मागेर पनि ल्याउँछु। फेरि मनकारीहरू भेट्यो भने लौ न हजुरले सहयोग गर्नु पऱ्यो भनिदिन्छु। खानु अब बाढी पीडित आपद विपद दैवी प्रकोपमा चाहिँ हामीहरू जस्तो जल्ला बल्ला युवाहरूले नगरे कसले गर्ने? हामी युवै त हो नि होइन। मन युवा भए भइगयो नि, उमेर जाऊ जतिसुकै होस् के मतलब पर्यो, मन युवा छँदैछ क्यारे। त्यसो भए हुनाले म बाफल रिङ रोडमा बस्छु। मैले आजभन्दा 4-5 वर्ष अगाडि, यो कोरोनाभन्दा अलि अगाडि मैले चाहिँ यो देशलाई धर्मको माध्यमबाट के योगदान गर्नुपर्छ भनेर यो हाम्रो सतीले सरापेको देशलाई सतीको सरापबाट मुक्त गराउनको लागि मन्त्रालयसँग अनुमति लिएर त्यहाँदेखि तपाईँको त्यहाँ पूजा गर्न तयारी गरेँ। अनुमति दिइहाल्यो। दिएपछि पुरा चाहिँ तपाईँको 17-18 लाख खर्च गरेर त्यो जङ्गल जस्तो चाहिँ झाडी भएको ठाउँमा, वीरेन्द्रको वंशनाश भएदेखि पूजा नभएको ठाउँमा पूजा गरेर पूजा गर्नको लागि ब्राह्मणहरू बस्ने ठाउँ सबै बैना सैना सबैलाई दिएर सब तयार पारिसकेपछि अघिल्लो दिन एउटा कुन चाहिँ पापी आयो, त्यो पापीले कोरोनाको बहाना गरेर 19 गतिदेखि मागेको लाउनु पर्ने, के अरे 17 गति बेलुका त कोरोनाको कारणले यसलाई चाहिँ अहिलेलाई चाहिँ स्थगित गरिदिनुहोस् भनेर चिठी आइदियो। भनेपछि मेरो पैसा पनि गयो, हजुरको चाहिँ नि त्यहाँ खर्च गरिसके त ले भन्न मिलेन नि, झन्डै झन्डै 100 ट्रकभन्दा बढी त त्यहाँको फोहोर फालेको थियौँ हामीले। भनेपछि यसरी धर्मको माध्यमबाट पनि केही गर्न चाहिँ हामी खोजिराखेका हौँ। र हजुरहरू यस्तो धर्मात्मा मान्छेहरूसँग आएर आज मैले यसरी मनको कुराहरू व्यक्त गर्न पाएँ। तपाईँहरू यस्तो मनकारी भर्खरै 1 लाख रुपियाँ दान दिने मान्छे यहाँ हुनुहुन्छ, विशाल विशाल छाती भएको, विशाल हृदय भएको मान्छेहरू यहाँ अगाडि हुनुहुन्छ। तपाईँहरूको अगाडि म त के हो र, एउटा भुइँ मान्छे, एउटा झिँगाना हो। त्यसो भए हुनाले मैले पनि भविष्यमा चाहिँ अब यो आस्था छ, मनमा छ। हाम्रो सुमित्रा बहिनीले भन्नुभयो विशाल ठुलो व्यापारी भन्नुभयो, व्यापारी त हो, व्यापारी कदापि यो देशमा के के छ के के छ भनी साध्य छैन, तैपनि मन छ, छाती छ है। त्यसो भए हुनाले हजुरहरूलाई यो कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर चाहिँ यो चाहिँ नि तपाईँहरूले यो बोल्ने मौका दिनुभयो, हजुरहरूसँग परिचित हुने मौका पाइयो। त्यसो भए काभ्रेपलाञ्चोक जिल्लाको बासिन्दा हुन पाएकोमा, काभ्रेपलाञ्चोक जिल्लामा जन्मिन पाएकोमा आफूलाई गौरवान्वित गर्दै म चाहिँ तपाईँहरूलाई यो चाहिँ फेरि तपाईँहरू पनि यो त विद्वान मान्छे धुन्दा नै पढे डाक्टर साहब आउनुभएको छ भन्नु होला, त्यो होइन। मैले पढे लेखेर यो डाक्टरको अब बनेको होइन कि म चाहिँ समाज सेवा गरेर मानव विद्यावारिधि प्राप्त गरेको डाक्टर हो। र कामै गरेर चाहिँ मैले चाहिँ के अरे यो प्रबल जनसेवा श्री चाहिँ यो राष्ट्रपतिबाट विभूषण पनि पाएको हुँ। त्यसो भए हुनाले बाँचुन्जेल सकेसम्म कर्म गर्ने हो, बाँचुन्जेल गर्ने हो, कहिले पनि झार खाने हार नखाने भनेर अगाडि बढेको हो। र चाहिँ भविष्यमा के सकिन्छ गर्दै जाने हो, गर्दै जाने हो, हेर्दै जाउँ कहाँसम्म पुगिन्छ। भगवान् श्रीकृष्णले जहाँ पुर्याउनुहुन्छ त्यहाँसम्म जाने नै हो। भगवान् श्रीकृष्णको जय होस्। अब आज महानवमीको दिन हजुरहरू सबैलाई एकदमै तपाईँहरू सबै विशाल हृदय भएको महान मनका धनीहरू धर्मात्मा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक नमन गर्दै महानवमीको शुभकामना दिँदै यो कृष्ण भगवान्लाई चाहिँ अब मैले 11 वर्षदेखि पूजा गरेको बाँचुन्जेलै पूजा गर्नेछु र भोलि कुनै दिन हाम्रो तर्फबाटै साथमा साथ रहने बाचा गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। श्रीकृष्ण भगवानको जय होस्।
हरे कृष्ण। धन्यवाद, धन्यवाद आदरणीय प्रमुख अतिथि